गुप्तेश्वर महादेवको चाहिँ परिसर
भित्र छिर्ने गुफा रहेछ यो। सके छिरे भयो सासमा पुग्ने।
ढोग्ने दर्शन गर्ने, यहाँबाट छिरेर त्यो मन्दिर ऊ छ भने यहीँभित्र हो कि
समेर समेर आएर भित्र
खै त यता त
ढुङ्गाहरू टाढो रहेछ। 9, 11, 12 मध्ये एउटा दुई तिनवटा जोडिया ठाउँ यो। त्यहाँबाट यसो भिडियो मोबाइल समातेर बाइक चलाउँदै गुप्तेश्वर जाने बाटो हो भनेर भिडियो युट्युबमा हाले नि
यहाँ रहेछ गुफा सकेर अनि मन्दिर आउनु। यो तलबाट पसेर यहाँ निस्किने हो अरे के यो?
कति माथि हो अझै।
तलबाट पसेर यहाँ निस्किने यो गुफा।
ल दुई चार ए
है
के अरे
भिडियो बनाइदिएछु
अँध्यारोको भिडियो के भन्छ त?
अनि फ्ल्यास बालेपछि बल्दैन त भने।
जय गुप्तेश्वर महादेव रहेछ।
चमेरो रहेछ एउटा।
गुरु नमस्ते गरी।
नमस्ते।
तपाईँ यो शुवर्णेश्वर महादेव परिसरमा कहिलेदेखि रहँदै आउनुभयो?
म 2070 सालदेखि सेवा गर्न आइरहेको।
2070 सालबाट यो चाहिँ ऐतिहासिक शुवर्णेश्वर महादेव मन्दिरमा सेवा गर्दै हुनुहुन्छ।
70 सालबाट सेवा गर्न आइरहेको हजुर।
तपाईँले यत्रो 70 सालदेखि हालसम्म यहाँ रहँदै गर्दाखेरि यो शुवर्णेश्वर महादेवको विषयमा केही बताइदिनुहोस् न, तपाईँले जानकारी लिएसम्मको।
हस्। यहाँ शुवर्णेश्वर महादेव, अब शुवर्णेश्वर महादेव यो पाँचखाल नगरपालिका वडा नं ८ मा पर्छ यो मन्दिर।
हजुर हजुर
अनि यहाँ चाहिँ अब सोमेश्वर सधैँ माताको दाहिने करम पतन भएर शिवशक्ति स्वरूपले रहिबसेको यहाँ।
हजुर हजुर। अनि यसको अरू के छ, अरू महत्त्व विषयमा बताइदिनुहोस् न।
यसमा महत्त्व चाहिँ अब त्यहाँ लेखेको छु मैले।
हजुर
यो 5 रोपनी जग्गामा एउटै शिला छ यहाँ।
हजुर।
5 रोपनी जग्गामा एउटै शिला मुनि, यो मुनि एउटै शिला छ, कालो शिला।
एउटै शिला? हजुर, कालो शिला छ।
शिला छ। यो खोलामा पनि 30 फुट 30 मिटर जति शिला छ खोला।
यो जग्गा खोलाभित्र।
त्यो खोलामा त्यो त्यहाँबाट त्यो 30 मिटर उता गएपछि त्यहाँसम्मको एरियामा यसो गरेर एरियामा एउटै शिला गरेर मेरो अनुमानले 5 रोपनी जग्गामा एउटै शिला,
यो जग्गा करिब करिब 5 रोपनी छ।
5 रोपनी जग्गामा एउटै शिला छ भनौँ न।
अनि त्यो शिला
अनि त्यो शिलाको बिचमा चाहिँ अब सती माताको दाहिने करम पतन भयो।
हजुर,
भएपछि उहाँ शिवशक्ति स्वरूपले सोमेश्वर महादेव भनेर चाहिँ उत्पत्ति हुनुभयो।
त्यही शिलाको बिचमा यो यहाँ देखिएको अर्को शिला छ।
बिचमा उहाँ मुनि उहाँ शिला त्यसैमा उत्पत्ति भएको, त्यो कसैले थापना गरेको होइन।
ए, यही शिलाको बिचमा चाहिँ यो शिला छ।
शिला छ, उहाँ उत्पत्ति भएको हुनुभयो।
ए, भित्र
मेरो ध्यानमा 3 फुट मुनि पनि हुनुहुन्छ, मुनिबाटै 3 फुट आइरहनु भएको छ उहाँ मेरो ध्यानमा।
3 फुट मुनिबाट।
3 फुट मुनिबाटै आएर यो अहिले चाहिँ यो शुद्ध गरेर 4 फुटको हुनुहुन्छ उहाँ,
ए, यो अहिले देखिएको भन्दा 3 फुट मुनिबाट त्यो ठुलो शिलाको बिचमा यो शिला रहेको छ।
मुनि हुनुहुन्छ। हजुर,
अहिले हामीले पुज्दै गरेको शिला यो हो।
यो हो हजुर।
अनि यो खोलामा के भन्दै हुनुहुन्थ्यो?
खोलामा चाहिँ 30 मिटरको मुनि शिलै हुनुहुन्छ होइन।
खोलाको 30 मिटर मुनि।
त्यो 30 मिटरभित्रमा एउटै शिला हुनुहुन्छ। त्यो शिलामा चाहिँ अब पुरिनु भयो, बालुवाले पुरिनु भयो होइन, पुर्याएको छ। त्यो खन्दाखेरि 3 फुट खनेपछि ठाउँ ठाउँमा एक ठाउँमा चाहिँ विष्णुमानको मूर्ति देखिन्छ।
हजुर,
त्योभन्दा अलि दक्षिणपट्टि गरुड भानको मूर्ति देखिन्छ, गरुड भानको होइन।
के को? गरुडको।
उहाँले चाहिँ सानो कछुवाले बोकेर बसिबसेको देखिन्छ, कछुवाको टाउको देखिन्छ, यत्रो टाउको देखिन्छ। त्योभन्दा उता दक्षिण गएपछि एउटा गणेश भगवानको मूर्ति देखिन्छ।
गणेशको।
गणेशको। त्यो पनि 3 फुट खन्नु पर्यो। अहिलेको भएको भन्दा 3 फुट खनेपछि त्यहाँबाट सिधा पूर्वपट्टि चाहिँ कालीनागको मूर्ति छ।
भनेपछि यता यता पछाडितिर।
पछाडि उसको सिधा अगाडि पूर्वपट्टि। पूर्वपट्टि। त्योभन्दा उता चाहिँ एउटा बलराम भगवानको मूर्ति छ। अनि मर्दा त्यो मैले खनेर खनी पहिला होइन, त्यो खन्नाको चाहिँ 2075 सालतिर खनेको हो। खन्दाखेरि चाहिँ त्यहाँ एउटा ढुङ्गा जस्तो यसो यसो परेको देखियो। अनि मैले सपना अब म सुतेँ यहाँ, म 8 महिना यहाँ रात दिन बिताइसकेँ यो ठाउँमा। यहाँ त भूत प्रेत पनि आउँछ राति त, भूत प्रेतको आवाज आउँछ, देखिँदैन होइन, देखिँदैन। त्यो ठाउँमा पनि म बसेको। अनि त्यहाँ चाहिँ अब म बेलुका सुत्दाखेरि मैले त उहाँले चिन्नु सकेन। अनि हजुर को हुनुहुन्छ भगवान्, मैले सपना देखाइबक्स्यो भनेर म सुतेँ। सुतेपछि उहाँले चाहिँ टाउको 5वटा नाग यस्तो परेको, विष्णु बलराम भगवान्को त 5वटा नागमा छ नि होइन, उहाँ म यहाँ हुँ भने चाहिँ उहाँ म यो भनेर बोलिबक्सेन। 5वटा नाग भएको विष्णु भगवान् चाहिँ देखिनु भयो सपनामा।
ए।
अनि मैले यो यहाँ चाहिँ बलराम भगवान् रहेछ भने चाहिँ मैले अरूले प्रचार गर्नु थालेँ।
भनेपछि यो मैले गुरुलाई फेरि सोधेँ, यो 5 रोपनीको क्षेत्रफल, लगभग 5 रोपनीको क्षेत्रफलमा एउटा शिला छ।
हजुर, शिला।
एउटा शिलाको बिचमा उत्पन्न भएको छ यहाँ सुम्बेश्वर महादेव, के सुवर्णेश्वर महादेव उत्पन्न भएको छ।
सुवर्णेश्वर महादेव उत्पत्ति
यो अहिले देखिएको शिलाभन्दा 3 फिट तलदेखि यो शिला माथि आएको छ।
आइरहेछ
भनेपछि त्यो 3 फिट तल चाहिँ करिब करिब 5-6 फिट तल चाहिँ एउटै शिला, कालो शिला छ।
शिला, माथि मुनिबाटै आउनुभएको छ,
अनि यही कालो शिलाको बिचमा तपाईँले अहिले भनेको गणेशको, भगवानको, विष्णुको यी सबैहरू चाहिँ यही
त्यही शिलाभित्रैमा पर्छ, भित्रमा पर्छ।
शिलाभित्र पर्छ। यो शिला चाहिँ यो खोलाभन्दा यता पर्छ,
यो शिला चाहिँ यो 30 मिटरको शिला चाहिँ त्यो पुरिनु भएको छ त्यहाँ बालुवाले होइन, खोला छ, त्यही त्यसको लेभलमा आइरहेछ यता।
खोलाइमै छ, आइरहेछ। यो खोलाभन्दा उता त त्यो शिला छैन।
अब फेरि त्यो पनि उता होला, त्यहाँ त खनेर हेरेको छैन, यता त हामीले खनेर हेरेको हुनाले याद भएको।
अब भनेपछि तपाईँले जाने बुझेसम्म यहाँ भगवानको दर्शन गरेपछि भक्तजनहरूकोले चाहेको कुरा पूर्ण हुन्छ।
हजुर पुग्छ। यहाँ दर्शन गरेपछि भक्तले जन्ने चाहेको कुरा पुग्छ। अब यहाँ मैले बोलेको कुरा पुगिरहेछ।
हजुर
अब भगवान्ले मलाई के विचार दिएको हुन्छ भने, पहिला यो ठाउँमा 70 सालमा नि म यहाँ मन्दिरमा आउँथेँ, आउँदाखेरि भित्र मुसाको डुलो थियो ठाउँ ठाउँमा, पुरै त्यो धुलो धुलोमा त आउँछ नि मुसा होइन, मुसा दुलो दुलो थियो।
हजुर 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 हजुर
अनिखेर मैले के सोचेँ भने ओ भगवान्, अनि यहाँ माथिको बगेर आएको पानी फोहोर मैलो पनि यहाँ थुप्रिन्थ्यो, यहाँ त्यो भगवान् थानमा, भगवान् थानमा थुप्रिन्थ्यो। अनि मलाई के लाग्थ्यो भने ओहो, यो भगवान् थानमा यस्तो फोहोर मैलो पानी पनि आएर आउँछ यहाँ थुप्रो, यो मैलो अब धुस्नोहरू पनि आउँछ यहाँ, यो यसलाई चाहिँ हटाउनु पाए हुन्थ्यो, यसलाई कसरी राम्रो बनाउने, यसो गर्नु पाए हुन्थ्यो भन्थे, दर्शन गर्ने जान्थेँ, फेरि आउने दर्शन गर्थेँ जान्थेँ होइन। त्यसो गर्दाखेरि 1-2-3 महिना बितेपछि मलाई एक बेला विचार दिइबक्स्यो उहाँले, ल तिमीले अब वरिपरि घुम्नु, जति जति चन्दा दिन्छ सहयोग दिन्छ त्यति माग्नु, वरिपरि यसको मेरो यो मन्दिरको वरिपरि घुमेर सहयोग माग्नु, नभए आफूले राखेर गर्नु भन्ने विचार दिइबक्स्यो मलाई। विचार आयो मलाई, विचार आयो, उहाँले बोलिबक्छ त होइन होइन, मैले त्यो विचार आयो, विचार ल हस् म त्यही गर्छु भन्ने। म नि आर्मीको नेपाली सेनाको भूपे सैनिक हुँ होइन। मेरो त्यो पेन्सन अब 21,000 आउँछ महिनामा होइन।
पेन्सन लिँदै गर्नुभएको छ। त्यो 21,000 के गर्नुहुन्छ?
अब म त्यो 21,000 75 सालदेखि चाहिँ त 70 सालदेखि त म यो खर्च नि गरिरहेको छु, मैले घरै दिएको छैन, त्यति दिएको छैन मैले। म देवघाटमा पनि जाने गर्छु बेला बेलामा होइन, जाने आउने गर्छु, यहाँ नि खर्च गर्छु, देवघाटमा खर्च गर्छु, त्यसो गरेर खर्च गरिरहेको छु।
यहीँ गर्नुभएको छ।
5 वर्ष यो 75 सालदेखिको पेन्सन चाहिँ यी नै खर्च गरिरहेको छु अहिले।
ल ठिक छ। भनेपछि यहाँ चाहिँ यो ऐतिहासिक हो, पुरातात्विक हो। यहाँ भक्तजनहरूले दर्शन गरेपछि उहाँ भक्तजनहरूको मनोकाङ्क्षा पूर्ण हुनेछ होइन।
पुग्नुहुन्छ, हजुर हजुर
यसको नजिकै अर्को गुप्तेश्वर महादेव छ।
हुनुहुन्छ।
अनि पलाञ्चोक भौरी हुनुहुन्छ उहाँको।
गुप्तेश्वर महादेवको पनि विषयमा अलिकति केही बताइदिनुहोस् न।
गुप्तेश्वर महादेव चाहिँ पहिला उहाँ सधैँ पार्वती माताको बिहा भएपछि गुप्तवास बस्नुभएको अरे भनेपछि पूर्ण बस्नुभएको अरे।
ए, भनेपछि दुवैजना गुप्तवास बसेका कारणले गुप्तेश्वर भयो।
त्यहाँभित्र गुफा छ एउटा, त्यहाँ गुफा चाहिँ अब भित्र पस्ने ठाउँ एउटा सानो छ, 2 फुट 1.5 फुट जतिको पाल छ होइन।
त्यहाँ चाहिँ गुफा छ।
त्यो पालबाट छिर्ने, छिरेपछि चाहिँ उचाइ 7 फुटको छ त्यो ठुलो शिलामा, एउटा शिला चाहिँ एउटा कालो शिलामा, ठुलो शिलामा 7 फुट उचाइ छ, 5 फुटको लम्बाइ, 3 फुट चौडाइ छ त्यहाँ। त्यहाँ माथिबाट चाहिँ एउटा गाईको थुन जस्तो देखिन्छ, गाईको थुनको जस्तो देखिन्छ। पहिला पहिला त अब दुधै झर्थ्यो अरे।
भनेपछि त्यो गुप्तेश्वरमा चाहिँ भित्र चाहिँ शिव पार्वती नै बसेको ठाउँ भएको कारणले त्यहाँ चाहिँ दरबार छ भन्ने कुरा सुनिन्छ नि, के हो?
दरबार चाहिँ त्योभन्दा दक्षिण पूर्वपट्टि 10 मिटर पूर्वपट्टि पर्छ त्यो दरबार।
त्यहाँ चाहिँ जो पनि जान सक्दैन।
त्यहाँ जानु सक्दैन, त्यहाँ चाहिँ अहिले बाटै भत्काएको छ। पहिला त बाटो अलि ठाडो बाटो थियो, त्यो बलियो मान्छे जान्थ्यो होइन, गएर त्यहाँ फोटो प्रिन्ट खिचेर पठाएको आएको हो। अनि अहिले चाहिँ जानु सक्दैन, त्यो पोहोर भेल आयो नि, त्यसले पहिरोले त्यो भत्काएको छ, त्यहाँ जानु सक्दैन।
ए, भनेपछि यो एरिया चाहिँ महादेवहरूको चाहिँ एकदम एरिया धार्मिक तीर्थस्थल जस्तै रह्यो होइन।
हजुर, त्यस्तो स्थल हो।
अब छायामा पर्यो, प्रचार प्रसारको कमी रह्यो होइन, ऐतिहासिक ठाउँहरू यो रह्यो।
हजुर हजुर।
ठिक छ, हजुरले यहाँ बसेर यत्रो सेवा गरिराख्नु भएको छ, यहाँको सेवा निरन्तर रहोस् र दर्शन गर्न आउनेहरूले पनि।
अनि एउटा कुरा मैले सत्य मैले बताउनु भएको छैन। म जहिले पनि भगवान्को पूजा गरेपछि आरती दिए, मैले अहिले पूजा गरेको छैन होइन, आरती दिइसकेपछि त्यहाँ त्यो ठाउँमा गएर त्यो यज्ञ कुण्ड अगाडि पूर्व पारेर नि म ध्यान गर्थेँ।
हजुर हजुर।
73 सालमा चाहिँ एक दिन मलाई दर्शन के दिनुभयो भने उहाँ सधैँ माताको दाहिने कर्म पर्नु भएको शिलाबाट दुईवटा सेतो नाग निस्क्यो। सेतो नाग देखेको, मैले देखेको, आँखा तिम्रो भएछ।
ए, तपाईँले प्रत्यक्ष देख्नुभयो नाग?
अब त्यो प्रत्यक्ष साँच्चैको नाग त होइन, शक्तिको नाग। आँखा तिम्रो भएछ, त्यो दुईवटा सेतो नाग निस्क्यो होइन। देखेपछि त्यो नाग निस्केर चाहिँ दक्षिण ढोकाबाट निस्केर खोलामा पसिबक्स्यो, झऱ्यो। मैले हेरिरहेको छु, यसो गरेर हेरेर बसेको छु। अनि झरेपछि उहाँबाट चाहिँ तल झरिबसेपछि उत्तरपट्टि आइबस्यो उहाँ नाग दुईवटा। अनि यसो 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 गरेर आइसकेपछि यहाँ आइपुगेपछि यता अलि माथि पुगेपछि हराएपछि मैले सोचेँ कि ल भगवान् अब त्यहाँ केही होला, अब खन्नुपर्ने भएको होला हजुरले, म अब खन्छु भोलि भनेपछि मैले त्यो आँखा उगारेँ। भोलि पल्टबाट यहाँ बस्ने व्यवस्था थिएन त्यतिखेर, थिएन। अनिखेर मैले त्यहाँ आउने, पूजा गर्ने, एकछिन खन्ने, एक फुट जति खन्ने, जाने, भोलिपल्ट आउने, त्यसो गरेर एक हप्ता होइन यो 7 फुट खनिसक्यो। 7 फुट खनेपछि त्यहाँ विष्णु भगवान् देखिनुभयो। त्यहाँबाट खन्दा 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 विष्णु भगवान्लाई बोकेर बसेको एउटा कछुवाको टाउको देखियो। अनि त्यहाँबाट दक्षिणपट्टि चाहिँ गोरु देखियो, गोरु पनि यसो गरेर बसिरहेको छ, दुईपट्टि पाखुरामा चक्र चक्र देखियो, चक्र देखियो, होइन पुर्याएको छैन, होइन देखिएन।
त्यो तपाईँले देखेका कुराहरू देख्नुभयो, ती पुर्नुभयो, फेरि पुरिरहेछ, ती देखिन्छ।
अब होइन मैले खन्दाखेरि खनेको त्यतिखेर पानी परेको थिएन नि, पानी आएको थिएन होइन।
पछि पानीले फेरि पुर्यो।
पानी नआएपछि त्यो बालुवा पुरिने कुरा भएन नि, त्यसलाई देखिनु भयो। देखेपछि त्यतिकै छोडेँ मैले। पछि फेरि मलाई ध्यान बस्यो, ध्यान बस्दाखेरि एउटा उहाँकै टाउकोबाट एउटा फोस, पानीको फोस जस्तो सर तल झऱ्यो। तल झरेपछि तल तल गएर चाहिँ अलिक रोकियो। रोकेपछि यहाँ पनि के होला भनेर चाहिँ मैले खन्न लगाएँ। खन्न लगाएपछि गणेश भगवान् देखिनु भयो, 3 फुट खनेपछि गणेश भगवान् देख्नुभयो। त्यहाँबाट पूर्वपट्टि पनि खने, त्यो नागभगवान् देखिनु भयो। यसो गरी देखिएको हुनाले मैले थाहा भएको, नत्र चाहिँ यो बालुवाभित्र के होला भने मलाई के थाहा।
के थाहा तपाईँको ध्यानमा तपाईँलाई लामो समयपछिको तपाईँको उसमा दिनुभयो।
भगवान्ले नै मलाई दिनुभएको विचार दिनुभएको।
हस् गुरु, ल तपाईँको सोच सधैँ पुरा रहोस् र यहाँ चाहिँ दर्शन गर्न आउने भक्तजनहरूको पनि मनोकामना पूर्ण रहोस्।
हजुर हजुर,
पूर्ण भएकै तपाईँले भनिहाल्नुभयो। आस्थाको जुन आस्था बोकेर आउँछन् उनीहरूको मनोकाङ्क्षा पूर्ण होस्। हस्, नमस्ते।
ल हजुरले।